डुवर्समा आएर भोलि हुन्छ गोर्खाल्यान्ड, पर्सि हुन्छ गोर्खाल्यान्ड भनेर ढाँट्ने काम मात्रै गर्दैछ राजु बिष्टले। भारतीय जनता पार्टी ढाँट्ने मात्रै काम गर्छ, लुट्ने मात्रै काम गर्छ, हर चिजमा बाधा मात्रै लाउने काम गर्छ। यो तपाईँले बुझिदिनु। बीजेपीले केही गरेको छैन, केही गर्नु सक्दैन पनि। जति गर्छ पश्चिम बङ्गाल मुख्यमन्त्री ममता ब्यानर्जीले मात्रै गरेको छ। मामाटी मानुस जिन्दाबाद, ममता दिदी जिन्दाबाद, जय बङ्गला।
बीजेपीले गरेको, यो पनि बीजेपीले गरेको, त्यो पनि बीजेपीले गरेको। बीजेपीले केही गरेको छैन, केही गर्नु सक्दैन पनि। जति गर्छ पश्चिम बङ्गाल मुख्यमन्त्री ममता ब्यानर्जीले मात्रै गरेको छ, आउँदो दिनमा पनि गर्नेछ। आज पहाडमा गोर्खाल्यान्ड सँगसँगै डुवर्समा पनि गोर्खाल्यान्डको एउटा रुमर फैलाइन्छ, इन्टरलोकेटर भनेर। इन्टरलोकेटर आज गोर्खाल्यान्डको मुद्दा लिएर आएको छ पहाडमा, डुवर्समा पनि छनक आउँदैछ। र यो इन्टरलोकेटरको कुनै एक्टिभिटी छैन। यदि पार्लियामेन्टमा गोर्खाल्यान्डको कुरा गर्छ भने राजु बिष्टले गर्नु सक्छ, तर गर्नु सक्दैन उसले गोर्खाल्यान्डको कुरा। तर आज डुवर्समा आएर भोलि हुन्छ गोर्खाल्यान्ड, पर्सि हुन्छ गोर्खाल्यान्ड भनेर ढाँट्ने काम मात्रै गर्दैछ राजु बिष्टले। आज उहाँले गोर्खाल्यान्डको मुद्दा उठाउँछ भन्दा पार्लियामेन्टमा ऊ स्वयं आफै गएर गोर्खाल्यान्डको मुद्दा उठाउँदै होला, गोर्खाल्यान्डको बिल उसले हाल्थ्यो होला त। तर यहाँ आएर साधारण पब्लिकलाई, हाम्रो डुवर्सको साधारण पब्लिकहरूलाई मिसगाइड गर्छ। गोर्खाल्यान्ड हुन्छ, इन्टरलोकेटर आएको छ, इन्टरलोकेटरले केही गर्नु सक्दैन। जति गर्छ त नि बङ्गालमा विकासको काम चाहिँ दिदीले मात्रै गर्छ। दिदीको प्रत्येक काममा बाधा मात्रै लाउनु जानेछ भारतीय जनता पार्टीले। इडी भनौँ के भनौँ हाबी जाबी लाएर दिदीलाई जुन प्रकारको काममा बाधा लगाएको छ, तर दिदी डर्नेवाला लेडी होइन, श्रेणी हो, बङ्गालको श्रेणी हो। उनको लागि परेको छ, उसको काम विकासपट्टि लागिरहेको छ। अहिले रिसेन्टली कन्याश्री यो विद्यार्थी नानीहरूको एकाउन्टमा पसेको छ, हेर्नुहोस्, 1500 1300 गरेर पसेको छ। मैले भने त जति पनि विकास र जति पनि फाइदा लिने काम चाहिँ दिदी बन्यो हुन्छ बङ्गालमा। यसैले राजु बिष्टलाई यस वर्षाबारीको प्राङ्गणबाट म हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले डुवर्समा आएर ढाँट्ने काम नगर्नुहोस्। यदि तपाईँले सत्य बोल्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ भने आफै पार्लियामेन्टमा गोर्खाल्यान्डको बिल हाल्नुहोस् त, हामी एक्सेप्ट गर्छु। हामीलाई पनि माया लाग्छ गोर्खाल्यान्ड, तर गोर्खाल्यान्ड चाहिँ कमाइ खाने भारो मात्रै गरेको छ भारतीय जनता पार्टीको कार्यकर्ताहरूले। र यसपालि चाहिँ तपाईँहरूले जुन प्रकारको यो आउँदो इलेक्सनमा आफ्नो मतदान, आफ्नो भोट जो छ, पहिलोचोटि आफ्नो परिवारलाई हेर्नुहोस्, आफ्नो आमालाई हेर्नुहोस्, आफ्नो छोरीको जुन एउटा ब्याङ्क एकाउन्टमा प्रत्येक महिना जुन ट्रान्जेक्सन हुँदैछ दिदीको माध्यमबाट त्यो हेर्नुहोस्। सँगसँगै जुन रासिनहरू वितरण भइरहेको छ दिदीकोबाट, प्रत्येक चिज बङ्गालमा टिएमसीले मात्रै गर्छ, बीजेपीले गर्नु सक्दैन। बीजेपीले आश नगर्दा हुन्छ, सक्दैन। बीजेपीले बङ्गालमा मार्जिन गर्नै सक्दैन। किन भन्दा खोइ काम ढाँट्ने मात्रै काम गर्छ, ढाँट्ने मात्रै काम गर्छ। अहिले कुनै पनि बगान बनाउनुहोस् त, डुवर्सको कुनै पनि बेगर जग्गा बगान बनाउनुहोस्, प्रथमचोटि हाम्रो विधायक घरको काम छोडेर पनि त्यो जग्गामा पुगेको हुन्छ। उहाँ पनि एउटा मन्त्री हो त, छैन बिल्डिङहरू। उहाँ एउटा बगानको कोठामा बसेर आफ्नो परिवारसँग बसेर श्रमिकहरूलाई हेर्ने काम मात्रै गर्दैछ। यसलाई भन्छ विकास। यो हो एउटा डेभलप। हाम्रो मन्त्री हाम्रो आँखाको नजरमा छ, चलाइरहेछ, तर ढाँट्ने काम गरेछ। प्रत्येक बगान बनाउनुहोस्, त्यो जग्गामा गएर दुःखमा दुःखमा साथ दिएर उहाँले आफ्नो काम गरिरहेको छ। त्यसैले तृणमूल कङ्ग्रेसले ढाँट्ने काम गर्दैन। तृणमूल कङ्ग्रेसले किन ढाँट्दैन भन्दाखेरि जुन प्रकारको तृणमूल कङ्ग्रेसले पर डे पर मन्थ जुन एउटा विकासको लहर जुन गइरहेको छ, त्यो विकासको लहर सधैँ नै गइरहेको छ। र यसैले भारतीय जनता पार्टीको प्रत्येक जवाब तपाईँहरूले गाउँबाट घरै बसेर दिनुहोस्। किनभने भारतीय जनता पार्टीले के गर्नु सकेको छ अहिले हेर्नुहोस्, रिसेन्टली बगानमा हेर्नुहोस्, हामीले 3 दिन अगाडि बसको ओपनिङ गरेको, बस दिनुभयो। त्यो बसमा के तृणमूलको नानीहरू मात्रै चढ्छ र? त्यो बसमा हाम्रो अदर्स पार्टीको मात्रै चढ्छ, सबैको नानीहरूको अधिकार छ, छुट्याउने काम गर्दैन तृणमूल कङ्ग्रेसले। एम्बुलेन्स दिएको छ, यसलाई भन्छ विकास। र भारतीय जनता पार्टी ढाँट्ने मात्रै काम गर्छ, लुट्ने मात्रै काम गर्छ, हर चिजमा बाधा मात्रै लाउने काम गर्छ। यो तपाईँले बुझिदिनुहोस्। किन भन्दाखेरि यो आउँदो दिनको जुन इलेक्सनमा आफ्नो मतदान एकदम तपाईँले तृणमूल कङ्ग्रेसको सिम्बलमा दिएर विजय गरिदिनुहोस् भन्दै म यो मेरो छोटो वक्तव्य यहीँ अन्त गर्छु।